प्रिय विद्यार्थी भाइ बहिनीहरू, आरामै हुनुहुन्छ है? आज म तपाईहरुको माझ चाहिँ लिनियर प्रोग्रामिङको सेकेन्ड भिडियो लिएर आएको छु। फर्स्ट भिडियोमा लिनियर प्रोग्रामिङसँग सम्बन्धित कन्सेप्ट तपाईहरुलाई दिएको छु। तपाईहरुले फर्स्ट भिडियो पनि लिनियर प्रोग्रामिङको छुटाउन हुँदैन, हेर्नुहोला कन्सेप्ट पाउनको लागि र केही कुरा बुझ्नको लागि। यो सेकेन्ड भिडियोमा म इक्जाममा आएका र अब पनि आउन सक्ने क्वेसन दुईवटा समावेश गरेको छु। ती दुईटा क्वेसनहरू मध्ये एउटा क्वेसन म तपाईहरुलाई गरिदिन्छु, अर्को क्वेसन ठ्याक्कै त्यस्तै छ भन्दा पनि हुन्छ। तपाईहरुले गरेर यसको एन्सर निकाल्नुहोला। तपाईहरुले मैले गरेको क्वेसन हेरेर बुझेर यो सेकेन्ड क्वेसन गर्नुभयो भने तपाईहरुलाई एकदम राम्रो ज्ञान हुनेछ प्रिय विद्यार्थी भाइ बहिनीहरू। ल, म अब धेरै ढिला नगरिकन त्यो पहिलो नम्बरको क्वेसन गर्दैछु र दोस्रो नम्बरको क्वेसन तपाईहरुलाई छोड्दैछु। यी क्वेसनहरू एक्जाममा मैले भने नि आइसकेका हुन् र अब पनि आउन सक्ने क्वेसनहरू हुन् प्रिय विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नुस्, अब के हो भने यो क्वेसनमा के छ, find the maximum value of the function p equal to this under the constraints x plus y less or equal to 6, x minus y greater or equal to minus 2, x greater or equal to 0 and y greater or equal to 0। SC 2065 मा आएको हो, 75 मा आएको हो। अझै पनि 82, 83, 84 मा आउने, 85 मा पनि आउने सम्भावना प्रबल छ, किनभने कोर्स फेरिँदैन। लिनियर प्रोग्रामिङको यो एक्सर्साइज यस्तै गरी जान्छ प्रिय विद्यार्थी भाइ बहिनीहरू है। अब हामीले यसलाई कसरी गरौँ, पहिला यो गर्नुभन्दा अगाडि प्रिय विद्यार्थी भाइ बहिनीहरू हामीले के गरौँ भने यहाँ एउटा रेक्टेङ्गुलर कोअर्डिनेट एक्सेस बनाऊँ। ल हेर्नुहोस् है, अब रेक्टेङ्गल कोअर्डिनेट एक्सेस बनाइसकेपछि हेर्नुहोस् हामीले गरौँला। यहाँ एक्स भयो, यहाँनिर के भयो एक्स ड्यास भयो, यहाँनिर के भयो वाई भयो, यहाँनिर के भयो वाई ड्यास भयो। तपाईँहरूले देख्नुभयो प्रिय विद्यार्थी भाइ बहिनीहरू है। अब हामीलाई यो इनइक्वालिटी र यो इनइक्वालिटी गर्न खासै पर्दैन, मैले फर्स्ट भिडियोमा पनि भनिसकेको छु। यसलाई हामीले प्लट मात्रै गर्दा पनि हुन्छ है। अब हामीले कसरी लेखौँ प्रिय विद्यार्थी भाइ बहिनीहरू, गिभन that है, गिभन that के छ, अब x greater or equal to 0 छ, यसले which implies के गर्छ त x equal to 0 and के छ y greater or equal to 0 छ, यसले इम्प्लाइज के गर्छ त y equal to 0 छ प्रिय विद्यार्थी भाइ बहिनीहरू है। अब हेर्नुहोस्, यो इनइक्वेसन हो, यो इक्वेसन हो, यो इनइक्वेसन हो, यो इक्वेसन हो। अब x equal to 0 भनेको y axis हो, तपाईहरुले बुझ्नु भएको छ। यो x equal to 0 हो प्रिय विद्यार्थी भाइ बहिनीहरू, यो के हो y equal to 0 हो। मैले तपाईहरुलाई फर्स्ट भिडियोमा जानकारी गराइसकेको छु। के गराइसकेको छु भने हेर, यो x equal to 0 ले यसको सल्युसन चाहिँ यतापट्टि पर्छ भनेर मैले भनिसकेको छु। y equal to 0 ले यो सल्युसन कतापट्टि छ, यतापट्टि छ भनेर मैले भनिसकेको छु प्रिय विद्यार्थी भाइ बहिनीहरू है। अब x equal to 0 ले सल्युसन this side छ अनि y equal to 0 ले सल्युसन this side माथितिर गइरहेको छ भन्ने देखाउँछ। यी दुईटा इनइक्वालिटी पनि हुन्, तर यिनीहरूलाई हामीले सजिलै प्लट गर्न सक्छौँ। यो भनेको x equal to 0 भनेको y axis हो, y equal to 0 भनेको x axis हो। प्रिय विद्यार्थी भाइ बहिनीहरू, यो तपाईहरुले बुझ्नुभयो हैन। अब त्यसपछि हामीसँग के इनइक्वालिटी राखेको छ त भन्दाखेरि अब नेक्स्ट भनौँ, नेक्स्ट छ हामीसँग। अब नेक्स्ट के छ, नेक्स्ट है। अब नेक्स्ट we have के छ, यहाँ हेर्नु, नेक्स्ट we have के छ त, ल हेर्नुहोस्। अब x plus y less or equal to 6 छ, ठिक छ। अब हामीले यसलाई के गर्छौँ भने अब which implies Which implies के गर्ने त? Which implies, यसलाई हामीले implies, which implies IMPLI implies x plus y equal to 6। यो लेस आर इक्वल टु भए पनि, ग्रेटर आर इक्वल टु भए पनि हामीले यसरी राख्छौँ। यसलाई इक्वेसन 1 भनौँ है। अब हेर्नु, टेबल अफ, अब टेबल अफ इक्वेसन होइन, अब equation, table of equation 1 भनेर लेखौँ। अब टेबल अफ इक्वेसन 1 भनेको कति हो? एक्स र वाइ हेरौँ। ल हेर्नुहोस् है, एक्स र वाइ हेर्दा, ल हेर्नु, अब हेर्नुहोस्, यहाँनिर एक्सको ठाउँमा 0 राखिदिने हो भने वाइको 6 हुन्छ, वाइको ठाउँमा 0 राख्यो भने एक्सको 6 हुन्छ। हेर्नुहोस् है, यहाँ अरू कुनै नम्बर पनि राख्न सकिन्छ, तर अरू नम्बर राख्नुभन्दा हामीले 0 राख्यौँ भने क्यालकुलेसन गर्न सजिलो हुन्छ। कहिलेकाहीँ 0 राख्न नमिल्ने अवस्था पनि हुन्छ। त्यस्तो नमिल्ने अवस्था भयो भने हामीले कुनै नम्बर पनि राख्न सक्छौँ। ल हेर्नुहोस् है, यो भयो। अब हेर्नु के बुझियो त? अब यहाँबाट के कुरो, देयरफोर the line, कुन लाइन? The line, कुन लाइन त? Line x plus y equal to 6 passes, कुन पोइन्टबाट पास हुन्छ? Passes through the point, THROUGH, through the points. कुन पोइन्टबाट पास हुन्छ? POINTS, points. कुन कुनबाट पास हुन्छ त? एउटा एक्सको 0 हुँदा वाइको 6 एन्ड अर्को के भयो? एक्सको 6 हुँदा वाइको 0 is represented, is REPRESEN represented in graph, in GRAPH ग्राफमा लेखेका छौँ। अब हामीले हेरौँ है प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब यहाँ हेरौँ, यहाँ 6 6 छ नि, त्यही भएर हामीले के गरौँ, अब यहाँ हेरौँ, यसलाई अलि तलै राखिदिउँ, why equal to 0लाई। हेर्नु है, यहाँ why equal to 0लाई अलि तलै राखिदिउँ। 1 2 3 4 5 6 राखौँ है त। अब यहाँ पनि कति राखौँ? 1 2 3 4 5 6 राखौँ। अब हेर्नु, एक्सको 6 हुँदा, एक्सको 1 2 3 4 5 6 हुँदा वाइको 0 छ भनेपछि एउटा पोइन्ट के पर्यो त? हेर यहीँ पर्यो। अनि अर्को छ, एक्सको 0 हुँदा वाइको चाहिँ कति छ? 6 छ। भनेपछि अर्को पोइन्ट के परिदियो त? हेर यहाँ परिदियो। अब हामीले एउटा लाइन काट्छौँ। हेर लाइन काट्यो कि काटेनौँ? काट्यौँ। अब काट्यौँ भने छोटो लाइन नकाट्नु होला, जति सक्दो लामो काटे पनि केही फरक पर्दैन। अब यो इक्वेसनको नाम हो x plus y equal to 6 हो। र x plus y equal to 6 हामीले लेख्यौँ। अब हेर्नु, टेस्टिङ अफ इनइक्वालिटी गरौँ है त। अब testing, TS, testing of inequality, INEQUALITY। अब टेस्टिङ अफ इनइक्वालिटी लिँदाखेरि हामीले कसरी लिने? ल हेर्ने है, टेस्टिङ अफ इनइक्वालिटी लिँदा हेर्नुहोस्, हामीले एक्स प्लस वाइ ल 6 छ भने, अब मैले तपाईँहरूलाई फर्स्ट भिडियोमा पनि भनेको थिएँ, टेस्टिङ गर्दा लाइन ओरिजिनबाट पास भएको छैन भने, छैन नि यहाँ त, ओरिजिनबाट पास भएको छैन भने जहिले पनि टेस्टिङ गर्दा एक्सको ठाउँमा पनि 0, वाइको ठाउँमा पनि 0 राख्न पर्छ। यदि एक्स एक्लै भए पनि एक्सको ठाउँमा 0, वाइ एक्लै भए पनि वाइको ठाउँमा 0 राख्नुपर्छ प्रिय विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नुहोस्, त्यसो हो भने यहाँ हामीले के लेख्छौँ? म यो साइडतिर गएँ। ल हेर्नुहोस्, एक्सको ठाउँमा पनि 0, वाइको ठाउँमा पनि 0 राख्दा के भयो? 0 प्लस 0 6 भयो। यो अब के भयो त? यो 0 इक्वल टु 6 भयो। अब 0 भन्दा 6 ठुलो हुन्छ भनेका यहाँ के भयो? ट्रु भयो, ट्रु भयो। अब ट्रु भएपछि हामीले के गर्न सकिन्छ त? Therefore the solution SOLUTION, solution goes towards the TOWARDS, towards the के भयो? टुवार्ड्स the origin भइदियो, ओरिजिनतिर आयो। यसको सोल्युसन कतातिर आयो त? ओरिजिनतिर आयो। ल हेर्नुहोस् है, यहाँनिर ओरिजिनतिर आयो है। अब सोल्युसन ओरिजिनतिर आयो, तपाईँले बुझ्नको पर्ने होइन, ओरिजिन त यहाँ छ, त्यही भएर यसको सोल्युसन यहाँबाट यसरी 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 सबै यो साइडतिर छ भनेको। हामीले यसलाई सेडेड पनि गर्न सक्छौँ, तर सेडेड गर्ने रफ हुन्छ, त्यही भएर यो नोटेसन मात्रै दिए पुग्छ प्रिय विद्यार्थी भाइ बहिनीहरू। ल भन्नुहोस् है, अब टुवार्ड्स the origin भयो। अब फाइनल्ली भनौँ है त, अब फाइनल्ली हामीसँग के छ? FINALL, finally we have the inequality, the INEQUALI inequality. हामीसँग इनइक्वालिटी कति छ त? अब हेर्नु, एक्स माइनस वाइ अब के छ त? Greater or equal to -2 छ, which implies के गर्ने छ? Which implies IMPLI implies that हामीले के गर्छ त यसले? ल हेर्नुहोस्, यसले के इम्प्लाइज गर्छ? यो इनइक्वालिटीलाई हामीले के गर्नु? X minus y equal to -2 भयो, सेकेन्ड इक्वेसन भइदियो। देख्नु हो, the table of equation, the table of equation कति भयो? Equation second table, equation second table कति हुन्छ त? ल हेर्नुहोस्, अब टेबलको कुरा गर्नुहुन्छ भने कति हुने भयो? ए एक्स हो, यसलाई वाइ हो। ल हेर्नुहोस् है, यसलाई टेबलको कुरा गर्नुहुन्छ भने अब हेर्नुहोस्, एक्सको ठाउँमा 0 राख्दा यहाँ त 0 भयो, यो माइनस र यो माइनस काटियो, गर्दाखेरि वाइको भ्यालु, एक्सको ठाउँमा 0 राख्दा वाइको भ्यालु 2 आयो होइन। अब वाइको ठाउँमा 0 राख्दा, यहाँ त 0 राख्दा यो माइनस पनि यहीँ हराउँछ, अनि वाइको ठाउँमा 0 राख्दा के भयो त? एक्सको भ्यालु चाहिँ -2 भयो, -2 भयो है। अब देयरफोर the line, अब यहाँ हेर्नुहोस्, देयरफोर the line कुन line? Line second passes कतिबाट? हेर, passes, PASS, passes through the THROUGH, through the point, कुन पोइन्टबाट जान्छ? थ्रु the point, point कुनबाट? ए पोइन्ट्स कुन कुनबाट जान्छ त? हेर्नु, एक्सको 0 हुँदा, एक्सको 0 हुँदा वाइको 2 एन्ड के हुन्छ? वाइको एक्सको 0 हुँदा वाइको 2 एन्ड एक्सको -2, एक्सको -2 हुँदा अर्को कहीँ 0 भएर जान्छ, which is represented REPRESEN, represented in the graph, represented in graph. हामीले ग्राफमा लग्यौँ, GRAPH ग्राफमा लग्यौँ है। अब लाँदा हेर्नुहोस्, अब सुन्नुहोस्, एक्सको ठाउँमा 0 राख्दा वाइको 2, एक्सको ठाउँमा 0 राख्दा कति? वाइको 2, एक्सको ठाउँमा 0 राख्दा 1 2, यहाँ एउटा भयो है। अब एक्सको ठाउँमा -2 राख्दा कति हुन्छ? एक्सको ठाउँमा 1, यहाँ 2, वाइको एक्सको ठाउँमा -2 राख्दा वाइको 0 भनेपछि त अर्को पोइन्ट त के भयो? यो भयो। अब हामीले लाइन तानौँ, लाइन तान्दा के लाइन जान्छ त? अब हेर, लाइन यसरी गयो, यसरी गयो। यो इक्वेसनको नाम के हो त? अब ल हेर्नुहोस्, x minus y equal to -2, यो x minus y equal to -2 यो लाइन भयो। अब हामीले यसको टेस्टिङ अफ इनइक्वालिटी गरौँ। अब टेस्टिङ अफ इनइक्वालिटी गर्दा अब हेर्नु, next testing of testing Testing of inequality of INEQUALITY, inequality. अब इनइक्वालिटी के छ हाम्रो हेर्नुहोस् है। अब x minus y less or equal to -2 छ। अब हेरौँ अर के हुन्छ। ल हेर्नु, जहिले पनि त जिरो राख्ने भने है नि, यहाँ जिरो राख्दा के हुने भयो, दुइटै जिरो भएपछि यो के हो -2 भयो। यो पनि के भयो त माइनस नम्बरभन्दा जिरो ठुलो हुन्छ, यो पनि ट्रु भयो, देख्नुभयो। देयरफोर सल्युसन गोज, अब हेर्नुहोस्, therefore solution, yes solution goes towards the TOWARDS, towards the origin, goes toward the ORIGIN ओरिजिनतिर जान्छ। ओरिजिनतिर जान्छ भनेको हेर्नु, ओरिजिन त यहाँ छ भनेपछि कता हुने भयो त, हेर यहाँनिर हुने भयो, तपाईँहरूले देख्नुभयो। अब हामीले सबै काम गरेर सक्यौँ प्रिय विद्यार्थी भाइ बहिनीहरू है। अब हामीले सबै काम गरेर सक्यौँ भने अब हामीले के गर्छौँ, अब हेर्नु, ल हेर्नु है, अब हामीले के गर्छौँ ल हेर्नुहोस् त। अब यहाँ चारवटा इनइक्वालिटी छन्, यो दुईटा यसले यता देखाएको छ, यसले माथि देखाएको छ, यसले तल देखाएको छ, यसले तल देखाएको छ होइन। तल देखाएको छ भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, यहाँ हामीले एउटा पोलिगनलाई, एउटा कन्भेक्स पोलिगनलाई हामीले सोल्युसन रिजन अथवा फिजिबल रिजन कन्सिडर गर्ने हो र सबै इनइक्वालिटीले क्याप्चर गरेको भाग चाहिँ फिजिबल रिजन हो, सोल्युसन रिजन हो। अब यहाँ हेर्नु न, यो पनि भाग छ, यो पनि भाग छ, यो पनि भाग छ, हामीले कुन हो भनेर चिन्न पर्यो। अब चिन्दाखेरि प्रिय विद्यार्थी भाइ बहिनीहरू, सबैले क्याप्चर गरेकोमा यो पर्दैन। किन पर्दैन भने यसले सल्युसन यता दिइरहेको छ, यसले सल्युसन यता दिइरहेको छ, यो भाग त यो लाइनको ब्याक साइड छ, त्यही भएर सबैले यसलाई कभर गर्न सकेन। त्यसकारण यो क्लोज फिगर पनि हाम्रो कमन सल्युसन रिजन भएन, देख्नुभयो है। अब हेर्नु, यो वाइ एक्सिसमा, वाइ एक्सिसले त यता दिन्छ, एक्स इक्वल टु 0 भनेको वाइ एक्सिस हो, वाइ एक्सिसले उता दिइरह भनेपछि यो भाग त यो वाइ एक्सिसको ब्याक साइडमा पऱ्यो, ब्याक साइडमा भएपछि यो पनि सल्युसन रिजन भएन। अब यसको लागि हेरौँ, हेर्नु त, यो माथि गएको छ, यो साइड यता गएको छ, यो यता आइरह, यो यता आइरह भने सबै चारवटा इनइक्वालिटीले बाउन्डेड भएको रिजन चाहिँ के हो त, यो रिजन हो। यो बाउन्डेड भएको रिजन चाहिँ सोल्युसन रिजन हो। सोल्युसन रिजन हो भने अब हामीले यसलाई के गर्छौँ, सेडेड गर्छौँ। ल हेर्नुहोस् है, सेडेड पनि तपाईँहरूले जाँचमा राम्रोसँग गर्नुपर्छ है। ल यहाँनिर राम्रोसँग तपाईँहरूले सेडेड गर्नु, ल राम्रोसँग सेडेड गर्नु, राम्रोसँग सेडेड गर्नु, यता गर्न भएन, तपाईँहरूले देख्नुभयो है। अब सेडेड त गरियो, तपाईँहरूले देख्नुभयो होइन। अब सेडेड गरियो भने अब हामीले कसरी निकाल्छौँ ल? अब हेर्नु, सेडेड गरियो भने अब हामीले हेर यो के हो, हाम्रो सेडेड रिजन हो, सल्युसन रिजन हो। अब हामीले सोल्युसन रिजनका भर्टिसेसहरू पत्ता लगाउने हो। सोल्युसन रिजनका भर्टिसेसहरू पत्ता लगाउँदा कसरी पत्ता लगाउने भन्नुहुन्छ भने अब सोल्युसन रिजन त के भइदियो, यो एउटा कर्नर, यो एउटा कर्नर, यो एउटा कर्नर, यो एउटा कर्नर। अब हामीले त यो एउटा कर्नर त इजिली पत्ता लगायौँ, 0, 0 हो। यो कति हो, 1 2 3 4 5 6, यो कति हो, यहाँ 6, 0 भइदियो। यहाँ कति भइदियो, 1, यहाँ कति भयो, यहाँ 0, 2 भइदियो। सबै पत्ता लगायौँ। अब हामीलाई यो पत्ता लगाउन हामीलाई एकदम गाह्रो भइरह्यो है। अब तपाईँहरूलाई ग्राफ भइदिएको भए एकदम सजिलो हुन्थ्यो, तर ग्राफ नभएपछि हामीलाई गाह्रो भयो। तर गाह्रो छैन, हामीले यसरी पनि पत्ता लगाउन सक्छौँ। तपाईँहरूले इक्जाममा त ग्राफ पाउनुहुन्छ, गर्नुहुन्छ, र ग्राफ पाएर गर्दा पनि कहिलेकाहीँ फाइन्ड आउट गर्न गाह्रो भयो भने एउटा उपाय के छ भन्नुहुन्छ भने नि, यो यता गएको लाइन र यता गएको लाइनलाई सल्भ गरेर एक्स र वाइको भ्यालु निकाल्ने हो भने यसले जहिले पनि एकुरेट भ्यालु दिन्छ। अब हामीले के गरौँ, हामीलाई थाहा भएन अरे एकैछिन यहाँको पोइन्ट कुन कुन हुन् भन्ने हामीलाई थाहा भएन अरे, थाहा भएनपछि एकैछिन हामीले सल्भ गरौँ। ल हेर्नुहोस् है, सल्भ गर्ने टेक्निक के छ त? एउटा x plus y, x plus y equal to 6 छ, अर्को x minus y equal to -2 छ। हेर्नुहोस् है, दुईटा इक्वेसन छन् भने यिनको सल्भ गर्दा इलिमिनेसन मेथडले गर्दा ल हेर्नुहोस्, यसलाई च्वाट्ट काटिन्छ, काटेपछि यो 2x भयो, यो 6 6बाट -2 घटाउँदा 4 भयो, यसले डिभाइड गर्दा there four कति आयो, एक्सको भ्यालु त 2 आइदियो, देख्नुभयो। अब एक्सको भ्यालु 2 आएपछि यहाँ राख्दा कति हुन्छ, यहाँ एक्सको भ्यालु 2 राख्दा वाइको भ्यालु यता गएर घट्दाखेरि वाइको 4 हुन्छ, देख्नुभयो। यहाँ कति आयो त, यो कोअर्डिनेटको भ्यालु एक्सको 2 हुँदा, यहाँ हेर्नुहोस् सिधा छन पनि छ, एक्सको 2 हुँदा वाइको कति छ, 4 छ। अब हेर्नुभयो वाइको यहाँ लाँदा सिधा यो पनि छ छन त होइन, एक्ज्याक्ट छैन, तर तपाईँहरूलाई एक्ज्याक्टै पत्ता लगाउनु पर्यो भने यसरी सल्भ गरेर इजिली पत्ता लगाउन सकिन्छ प्रिय विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नुहोस् है, अब हामीले सेडेड पनि गरेर भ्यायौँ, सेडेड पनि गरेर भ्यायौँ। अब हामीले के गर्यौँ त, यो पोलिगन कन्भेक्स पोलिगनका यो पोलिगनका के गर्यौँ त, भर्टिसेसहरू पनि पत्ता लगायौँ। अब हामीले यी भर्टिसेसहरूलाई फङ्सनमा राख्ने हो। फङ्सनमा राख्दा कसरी राख्ने, अब तपाईँहरूले कुरो बुझिसक्नुभयो। मैले यसलाई यहाँ एकैछिन ठाउँ चाहिने भएको हुनाले मेटेँ है त प्रिय विद्यार्थी भाइ बहिनीहरू। अब मेटेँ। अब मेट्दा हामीले के गरौँ, अब हेर्नुहोस् लेख्ने कसरी भन्नुहुन्छ भने, अब यहाँ क्लियरली बुझ्नुहोस् कसरी भने, अब यहाँ पहिला कोअर्डिनेट लेख्नुहोस्। अब कोअर्डिनेट हेर, कोअर्डिनेट यहाँ कोअर्डिनेट लेख्नु पर्यो, यहाँ फङ्सन लेख्न पर्यो। फङ्सन भनेको कति हो, र 5x plus 6x plus 6x 5y लेख्नु पर्यो। यहाँ कति लेख्नु पर्यो, रिजल्ट लेख्नु पर्यो। हेर रिजल्ट लेख्नु पर्यो है। अब कोअर्डिनेट जुन जता राखे पनि हुन्छ, 0 0 राखिदिउँ, उहाँको कति राखौँ, 6 0 राखौँ, अनि कति राखौँ, 2 4 राखौँ, अनि कति राखौँ, 0 2 राखौँ। ल हेर्नुहोस्, अब फङ्सनमा हाम्रो फङ्सनको भ्यालु चाहिँ पी रहेछ। पी भनेपछि हेर्नु त, यो कोअर्डिनेट यहाँ राख्ने बेलामा अब हेर्नु, तपाईँले राम्रोसँग हेर्नु है, बुझ्नु अब है, अब बुझ्नु, अब यहाँ बुझ्नु। अब हाम्रो के भयो त, यो कोअर्डिनेट हो है, यो कोअर्डिनेट हो है। अब कोअर्डिनेट हो भने हामीले कसरी गर्ने यसलाई, अब सुन्नु। अब हाम्रो कोअर्डिनेट हो, यहाँ फङ्सन छ। अब हेर्नु फङ्सनमा अब यहाँ के छ, हेर यो पनि हो। तपाईँले कोअर्डिनेट मलाई ठाउँ नभएर राम्रोसँग यसले लेख्न मैले पाइनँ। ल बुझ्नुभयो, राम्रो टेबल तपाईँहरूले बनाउनु होला है। अब हेर्नु पीको भ्यालु कति राख्ने, एक्सको ठाउँमा पनि 0 राख्ने, वाइको ठाउँमा पनि 0 राख्दा टोटल 0 भयो। यहाँ यसको रिजल्ट कति आयो, यसको रिजल्ट त 0 आउने भयो, देख्नुभयो। यहाँनिर के गर्ने, एक्सको ठाउँमा 6 राख्ने, 6 इन्टु 6 36 भयो, वाइको ठाउँमा 0 राख्दा जम्मा कति भयो, यो 36 भयो, यो 0 भयो, रिजल्ट त 36 आयो। अब यहाँ पीको भ्यालु कति आयो त भन्नुहुन्छ भने एक्सको ठाउँमा 2 राख्दा 12 भयो, 4को ठाउँमा के वाइको ठाउँमा 4 राख्दा 20 भयो, यसो गर्दा यहाँ 32 आयो। अब यो पीको भ्यालु यहाँ राख्दा कति आयो त, एक्सको ठाउँमा के राख्नु पर्यो, 0 राख्नु पर्यो, 0 बनाइदियो। अब कति भयो, वाइका ठाउँमा 2 राख्दा 5 इन्टु 2 भयो, यहाँ कति 10 आयो, देख्नुभयो नि। अब हामीले यहीँबाट के कुरा थाहा पायौँ भने therefore function gives maximum value 36 at the point, at the point, कुन पोइन्टमा दियो त, हेर पोइन्ट कुन पोइन्टमा दियो त, कुन पोइन्टमा 36 दियो, पोइन्टमा 6 कमा 0मा दियो। यही तपाईँहरूको के हो त? एन्सर हो प्रिय विद्यार्थी भाइ बहिनीहरू है। देख्नुभयो तपाईँहरूले। अब हामीले यो क्वेसन राम्रोसँग गऱ्यौँ है, तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला। अब यो क्वेसन यसरी सँगसँगै गरिसकेपछि प्रिय विद्यार्थी भाइ बहिनीहरू, यो सेकेन्ड नम्बरको क्वेसन तपाईँहरूले गर्नुहोस्। यो पनि इम्पोर्टेन्ट छ, अब पनि आउन सक्छ र पहिला पनि आएको हो। र यसको एन्सर चाहिँ म्याक्सिमम भ्यालु 25 एट the point 3 comma 4मा छ, 3 कमा 4मा छ। ल, अब मैले अहिले यति नै गरेँ प्रिय विद्यार्थी भाइ बहिनीहरू। फेरि अर्को भिडियोमा यस्तै इम्पोर्टेन्ट क्वेसन एउटा लिएर र एउटा तपाईँहरूलाई दिने गरी म आउँदैछु। त्यतिन्जेलसम्मको लागि म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त है।